तपाईँले देखिराख्नु भएको छ यति बेला।
वकिल हो अनि कहाँ कसो गरेर मुद्दा लडिरहेको छ नि त अदालतमा। मिडिया नि बदनाम हुन्छ नि यसरी। प्रहरीले बचाएको।
यो।
तीन चार लाइन छ बाबु पछाडि हेर्नु। देखेर नसके होला।
सबैमा धरौटी भयो भने त्यसपछि उहाँ चाहिँ हिरासत मुक्त भएर त्यसपछि पार्टी अफिस जान
हो, हिरासत मुक्त हुनुहुन्छ है। हजुर
अहिले उहाँ हिरासत मुक्त छैन।
पाउनुहुन्छ। अहिले हिरासतमै हुनुहुन्छ।
हजुर। अनि भनेपछि अहिले जस्तो अधिवक्ता तपाईँले पनि विगतदेखि नै रवि लामिछानेको विषयमा आफ्ना धारणाहरू प्रष्ट राख्दै आउनु भएको छ।
अहिले न्यायिक हिरासत
के छ यो स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको सहकारीको रकम अपचलन सम्बन्धी यहाँ मुद्दा पर्यो, सहकारी ठगी र सङ्गठित अपराधमा यहाँ चाहिँ उहाँलाई दोषी देखाउने आधारहरू छ कि छैन कि, अथवा उहाँ यो सहकारीमा दोष देखाउने ठाउँ छैन कि, के भन्नुहुन्छ तपाईँ?
होइन। ठगी मुद्दा त यो ठगी जे पाए त्यहीमा ठगी लाग्दैन नि।
हो
यो ठगी प्रकृति नै होइन, नम्बर एक।
हजुर। ए ठगी प्रकृति नै होइन, यो मुद्दा नै चल्नुपर्ने विषय होइन।
सुन्नुहोस्, ठगी प्रकृति भनेको कस्तो भन्छ, कुनै संस्था जसको उद्देश्य नै ठगी गर्ने उद्देश्य हुन्छ होइन।
हजुर। ओहो ओहो
जस्तो अहिले अनलाइनमा तपाईँले देख्नु भएको छ विभिन्न खालके है, वास्तविक ठगी चाहिँ त्यहाँ छ।
ओहो हो।
त्यहाँ प्रहरीले त्यो अनलाइनबाट लाखौँ लाख मान्छेहरू ठगिएका छन्, त्यो गिरफ्तार कमी मात्रैसँग हुन्छ।
होइन, त्यसो भए रविलाई ठगी मुद्दा नै लाग्दैन, तपाईँ त्यो भन्दै हुनुहुन्छ?
सुन्नुहोस् न, त्यो त सहकारीले त जनताको हक हितको लागि ऋण दिने भनेर स्थापित संस्था हो होइन, त्यसको उद्देश्य पवित्र हो।
हो हो हो
अहिले त्यो सहकारी डुबेर पो अहिले ठगीको कुरा आयो त।
हो
त्यसले चाहिँ यो नेपाललाई एकदमै डेभलप गरेको भए आज फेरि सहकारी तपाईँको ठगी होइन, अर्को भगवान् हुन्थ्यो होला नि। त्यस कारण सहकारी कहाँबाट ठगियो, किन ठगियो, यसको पछाडि मोनिटरिङ गर्ने को थिए होइन, यी सब कुराहरू छन् नि। त्यस कारण पीडितहरूका पैसाहरू त, सहकारी पीडितका पैसाहरू त यो उठाउने भन्दा पनि यो रविलाई मात्रै देखाएर यो चाहिँ अल्मल्याउने काम भएको छ।
हजुर। ए रविलाई हतियार बनाउने तर अरूको चाहिँ पच बनाउने, त्यही खेल भइरहेको, सरकारले त्यही गरिरहेको
आन्दोलनलाई चाहिँ रविकोतिर यो जनताको आन्दोलन, जनताको चाहिँ पीडालाई रवितिर थोपारिदियो भने केही सहज होला कि भन्ने यो एउटा पनि हो।
छ। हो
त्यसकारण यो रविजीसँग जस्तो रवैया सरकारले धेरै वकिल राखेर धेरै समय लिएर एउटा वादी पक्षले गरिरहेछ नि, यो चाहिँ रवैया हो होइन, यो चाहिँ रवैया हो होइन।
कानुनी अत्याचार हो यो। हजुर
जे हुन्छ कानुनले जे हुन्छ अदालतलाई स्वतन्त्र रूपमा बहस गर्न ऊ गर्न छोडिदिनु पर्ने हो।
हजुर।
अब एकजनाको ठाउँमा दुईजना राखिन्छ, तिनजना राखिन्छ। अब
होइन, महानगर कार्यालयको अफिसै बन्द गरेर सबै वकिलहरू आए भन्ने कुरा आयो क्या, सरकारी वकिलहरू आइतबार।
सुन्नुहोस्, यो त तपाईँको यो त कहिले भन्दाखेरि गणतन्त्र सुरु भएदेखि महाधिवक्ताबाट आउने, महाधिवक्ता नै स्वयं आउने परिपाटी सुरुवात भयो।
हजुर। पहिलोचोटि हो यो?
यस होइन, पहिलोचोटि होइन, जब गणतन्त्र आयो नि त्यहाँबाट सुरु, नभए अगाडि महाधिवक्ता बहस गर्न आउँदैन थियो, महाधिवक्ता कार्यालयबाट आउँदैन थियो।
ए हजुर
सबै जिम्मा तल्लो निकायलाई विश्वास नगर्ने हो नि त।
हजुर
हामी भन्ने चाहिँ तल्लो निकाय सबै हो भन्ने।
हजुर।
अनि जहाँबाट पनि तपाईँको स्वायत्त शासन भन्नुहुन्छ, तपाईँ महानगरमा हस्तक्षेप माथिबाटै हुने।
अनि
अनि किन यो प्रदेश र ऊ चाहियो नि, स्थानीय सरकार चाहियो सब।
ठिक छ, यो विषयमा अर्को बहसको विषय भन्ला।
त्यस
तपाईँले जसरी रवि लामिछाने छुट्नुहुन्छ भनिराख्दाखेरि उहाँ छुट्ने आधारहरू चाहिँ के के देख्नुभयो?
छुट्ने आधार त त्यही त हो नि। तपाईँको जुन जाहेरी हालेको छ सहकारीले, त्यो जाहेरी चाहिँ के छ भन्दाखेरि जाहेरी पछि लागेको हो, अभियोग पूरक अभियोग आएको हो, सुरुमा अभियोग आएको छैन होइन।
हजुर हजुर।
त्यो चाहिँ पछाडि चाहिँ जुन अभियोग ल्याएको छ।
त्यो
आज बस चाहिँ कतिजनाले गर्नुभयो?
अब आज कतिजनाले भयो, म धेरै गरिनँ, अब त्यो सबै प्रश्न
हो र कतिखेरसम्ममा आउला सर?
होइन, आउँछ 10-15 मिनटभित्र आउँछ है।
10-15 मिनट आउँछ अरे तपाईँ।
हस् भने चाहिँ आउँछ है।
तपाईँ भाइरल, तपाईँ भाइरल,
अरू केही नआएन, हस् भने आउनुभयो। म कसरी बाहिर
मेरो चाहिँ नआओस् है भाइरल।
हजुरलाई निकालिदिनु न।
यहाँ आफूलाई अर्कै तनावमा।
को मुद्दा सहकारी ऐन अन्तर्गत चल्ने, यहाँ चाहिँ साधारण ऐन अन्तर्गत कसरी चल्यो, एउटै विषय, कानुन संशोधन पनि भएको छैन भन्ने विषय एउटा मूलभूत कुरा उठ्यो। दोस्रो कुरा हदम्यादको कुरा उठ्यो। तेस्रो कुरा भागी जाने र दशी प्रमाण लोप गर्ने अवस्था छैन, त्यसैले चाहिँ छोड्नुपर्छ भन्ने कुरा उठ्यो। चौथो कुरा उहाँ चाहिँ प्रबन्ध निर्देशक हुँदा आएको जम्मा 90 लाखको कुरा देखियो, त्यसैले चाहिँ 5 करोड बिउ बनाउनु मिल्ने होइन भन्ने कुरादेखि लिएर मुद्दाका विभिन्न विषय र सङ्गठित अपराधको सन्दर्भमा हाम्रो सर्वोच्च अदालतले गरेका व्याख्या चाहिँ र अन्तर्राष्ट्रिय अभ्यासलाई पनि इजलास समक्ष पस्किने काम भयो। र नेपाल सरकारका तर्फबाट 3जना चाहिँ सरकारी वकिलहरू आउनु भएको थियो जवाफका लागि। र जवाब दिने सरकारी वकिलमा चाहिँ जिल्ला न्यायाधिवक्ता रामहरि शर्मा काफ्ले र महान्यायाधिवक्ताकै जिल्ला न्यायाधिवक्ताकै तर्फबाट चाहिँ सहायक महान्यायाधिवक्ताहरू खडिन्द्र राज कटुवाल, गणेश कुमार शर्मा उपस्थित हुनुभएको थियो। उहाँहरूले चाहिँ गोर्खा मिडिया नेटवर्कमा उहाँले सही छाप गरिसके पश्चात उहाँको दायित्व बोध हुन्छ, त्यसैले थुना राख्नुपर्छ भन्ने तर्फको बहस पैरवी गर्नुभयो। र त्यस पछाडि जाहेरवाला र चाहिँ का तर्फबाट डाक्टर सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीले चाहिँ उहाँ बाहिर आए दशी प्रमाण लोप हुन्छ, त्यसैले थुनामा राख्नुपर्छ भन्ने बहस पैरवी भयो। त्यो पश्चात
तर तपाईँले यति भनिरहँदाखेरि गगन थापाले जसरी संसदमा एकैछिन जसरी प्रमाण छ प्रमाण छ भनेर कुनै सांसदले भन्नुभएको थियो, मानन अब रवि लामिछानेज्यूले चाहिँ जसले प्रमाण छ भन्नुभएको थियो त्यो व्यक्ति स्वयंलाई चाहिँ यहाँनिर उपस्थित गराएर प्रमाण देखाइदिनुहोस् भनेर चाहिँ सोध्नु भएको थियो रे, के हो यो कुरा?
होइन व्यक्तिको नाम नलिनु, त्यतातर्फ भन्दा पनि
के हो त्यो हो कि होइन भन्ने कुरा?
त्यो म हो पनि भन्दिनँ होइन पनि भन्दिनँ, किन त्यो कुरो त्यतातर्फ अदालतले कसैले बाहिर चाहिँ संसदमा बोलेका, सरकारमा बोलेका, सडकमा बोलेका कुरालाई चाहिँ अदालतले ल्याउने विषय हुँदैन। अदालतमा बरु त्यस पश्चात के भयो भने रवि लामिछानेज्यूका तर्फबाट 5 मिनट समय बोल्नका लागि इजलास समक्ष माग भयो। छोटो समयमा उहाँले बोल्दै गर्दा समयको अभाव भएका कारणले उहाँले आफै 1 मिनट जतिमा छट्याउनु भयो र उहाँले भन्नुभयो कागजका प्रमाणहरू धेरै पेस भए श्रीमान, कागजका नजिरहरू धेरै पेस भए, तर जिउँदो नजिर म यहीँ छु, यो मुद्दामा गलत भएको छ, यो चाहिँ यदि गलत भयो भने म चाहिँ अनागरिक भएर बस्नु परेको 2 दिन अवस्था थियो भने यो मुद्दामा पनि चाहिँ त्रुटिपूर्ण कार्यहरू भएका छन्, त्यसैले मैले न्याय प्राप्त गर्नुपर्छ भन्ने उहाँको अन्तिम आवाज रह्यो र इजलास समक्ष इजलासले चाहिँ अहिले इजलास खाली गरिदिन अनुरोध गर्नुभयो र आजको बहस पैरवी समाप्त भयो।
जस्तो सुन्नु न, त्यो स्वर्णलक्ष्मी सहकारीमा चाहिँ उनले चाहिँ भनौँ न यो ऋण लिएको चाहिँ सफ्टवेयरमा प्रमाणहरू फेला पर्यो भन्ने कुराहरू पनि आयो। यसलाई चाहिँ अदालतले कसरी हेरेको छ?
त्यो सफ्टवेयरको सन्दर्भमा पनि व्यापक विवेचना भयो।
कि त्यो प्रमाण कस्तो हो, के प्रमाण रहेछ त्यो कान्तिपुरमा पनि न्युज आयो
त्यो सफ्टवेयर होइन, त्यो सफ्टवेयरका कुराहरूलाई चाहिँ मिसिल संलग्न कागजातबाट पुष्टि हुनुपर्ने अवस्थालाई विवेचना भयो एकातर्फ, अर्कातर्फ सफ्टवेयरले चाहिँ यसरी फल्लाले लग्यो भनेर प्रमाणित हुने आधारहरू त्यस्तो केही पनि थिएन मिसिल।
भनेको आफ्नो सफ्टवेयर आफैले जे लेख्दा पनि भयो भन्ने खालको तर्क पनि आयो भन्ने कुरा त्यही हो, त्यस्तै हो आशंका।
त्यसो भएकाले तिनै विषयहरू उठान भएको आशंका तीभन्दा पनि चाहिँ रवि लामिछानेले रकम चाहिँ लिएको प्रमाणित हुने त्यस्तो वस्तुनिष्ठ कागज थिएन।
अब यहाँबाट धरोटीमा यदि छुट्ने खालको अवस्था आयो भने चाहिँ फेरि प्रहरीले नै बुटवलसम्म लाने भन्ने पनि हल्लाहरू सुन्नमा आउँछ।
अब के गर्छ त्यो चाहिँ त्यो
के हुन्छ त्यो परिवारलाई बुझाउने खालको व्यवस्था हुन सक्छ सक्दैन, के हुन्छ?
पूजा होइन, त्यो केही हामीहरूको भनाइरहँदैन।
तपाईँहरूको दलिल के रह्यो
अदालतले चाहिँ सकिसके पश्चात अदालतले एउटा आदेश गर्छ, त्यस पछाडि प्रहरीले के गर्ने भन्ने कुरा नेपाल सरकारको कुरा हो। पोखरामा पनि अदालतले चाहिँ छोडिदिएर चाहिँ मलाई नगर्नु भने थिएन। राज्यले नै के गरे हो भने चाहिँ त्यस पश्चात आफै हाजिर हुन जानु भनेर पठाएको हो। अब यहाँको फेरि राज्यको मनस्थिति कता पुग्छ थाहा छैन। त्यो विषय यसो होला भनेर अहिले मैले भने त्यसो भएन भने फेरि अब अर्कै होला। त्यसो भएकाले म त्यसरी बोल्दिनँ।
भनेको आज छिनोफानो हुने अवस्था छ त्यसो
आज टुङ्गिन्छ, एउटा आदेश आउँछ भन्ने आशा गर्नुहोस्,
आशा कि यो भरोसै गर्नुपर्ने हो?
आशा भरोसा विश्वास गर्नुहोस्, आदेश त आउँछ। हस्, धन्यवाद है। अब चाहिँ बाँकी छैन।